एउटा क्यामेराम्यानको डेली एक्टिभिटिज। अब बिहान उठियो 4 बजे, तयार भइयो। तयार भएपछि सबै कुरा रेडी भयो। अब बाइक निकालेर हामी जान लागेका छौँ। अब सबैभन्दा पहिला मन्दिरहरूलाई ढोक गरियो। अब बाहिर निस्किँदै, बाहिर निस्केर अब सर गेट बाहिर जाँदै, गेट बाहिर गइसकेपछि अब हाम्रो बाइक चाहिँ मैले अघि नै निकालिसकेको थिएँ बाहिर, बाइक रेडी छ। अब बाइकमा चढ्दैछु। बाइकमा यस्तो किसिमले चढेर बाइक स्टार्ट गरेर अब क्यामेराहरू राखेको ठाउँमा जाँदैछु। अब यसो फेस हेर्दा पुरा निन्द्रा खुलेको छैन अझै, बिहानै भयो। अब चाहिँ हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो। अब यहाँ चाहिँ क्यामेरा राखेको ठाउँमा आइपुगेँ। अब क्यामेराहरू चेक गर्दैछु। अब नर्मल सामान्य बिहा भएको हुनाले नर्मल किसिमको भिडियोग्राफी भनेकोले सामान्य क्यामेराहरू लिएर जाँदैछौँ, जुन सोनीको 2500 वाला भिडियोको लागि र निकोनको क्यामेरा लिएर जाँदैछु। अब एकचोटि क्यामेराको सबै लाइटहरूदेखि लिएर सबै एकचोटि रिचेक गर्दैछु। चार्जर त सबै लगाएर रेडी भइसकेको थियो, त्यही पनि एकचोटि रिचेक गर्दै हो। अब सबै रेडी भइसक्यो। अब यहाँबाट पनि निस्किन लागिरहेको छु। अब स्टुडियोबाट सट्ट निस्किँदैछु म। अब सबै लिएर बाइकमा चढ्छु। अब बाहिर निस्किसकेँ। अब निस्केर बाइकमा चढेर हामी दुलाको घरतिर जाँदैछौँ, जुन हामी अहिले केटा पक्षको बिहाको लागि जान तयारीमा छौँ। अब हामी घरदेखि स्टुडियोदेखि निस्किसकिसकेपछि बाटोमा सर दुलाको घरतिर जाँदैछौँ। अब दुलाको घर जाने क्रममा चाहिँ बाटोमा अलिक बढी नै लामो थियो, तर मैले सर्ट सर्ट गरेर थोरै थोरै मात्रै क्लिप देखाएको रेकर्ड गरेको छु। अब हामी यस्तै गरेर दुलाको घरमा सर आनन्दले जाँदैछौँ, जुन होराइजन चोक हुँदै हामी मिलन चोक, ट्राफिक चोक हुँदै हामी आँखा हस्पिटल पछाडि हो, यहीँ बुटोलकै परेको हुनाले अलिक सहज छ आजको चाहिँ। अब बिहा भन्ने बित्तिकै सहज त्यस्तै हो, राति राति नै भइहाल्छ, बिहान हिँड्ने बेला अनि हो। यहाँ अब यहाँ सुनको थोरै काम भएकोले सुन पनि हामीले लिएर सर र दुलाको घरतिर जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ बाटोमा सर र दुलाको घरतिर जाने क्रममा। यस्तो किसिमले हामीले दुलाको घरको जाने क्रममा ट्राफिक चोक आइपुगेको छौँ। अब हामी चाहिँ सर आफ्नो तरिकाले आनन्दले गइरहेका छौँ, किनभने आज चाहिँ अलि अबेला भइसकेको छ, किनभने दुलाले अलि ढिलो गरेको हुनाले अब साँझ आउने बेला त रातै पर्ने होला, अहिले जाने बेला ढिलो भए पनि। अब हामी चाहिँ पक्की पुल चढेर नेपालगञ्जको रोड साइडको अब हामी पारी बुटोल लागिरहेको छौँ फुलबारी साइड। अब हामी फुलबारी क्रस भएर हामी आँखा हस्पिटलदेखि साइडबाट पनि हामी छिरिसकेका छौँ। दुलाको घरको नजिक नजिक आइपुगेको छौँ। दुलाको गाडी देखिसकेको छ। अब हामी चाहिँ दुलाको घरको गाडी सबै रेडी भइसकेको रहेछ। दुला रेडी हुन मात्रै बाँकी रहेछ, कपडाहरू लगाएको छैन भन्ने कुरा भयो। अब हामीले एकचोटि क्यामेरा सम्पूर्ण निकालेर सबै सेटिङहरू मिलाउँछौँ। त्यसपछि हामी चाहिँ हाम्रो आजको दिनभरिको काममा जुट्छौँ। चट्ट आरामले क्यामेरा निकाल्न गइरहेको छु। यो क्यामेरा चाहिँ झोला चाहिँ अलिअलि फाटिसकेको रहेछ, ठिकै छ, सबै कुरा यस्तै हो, मिल्दै जान्छ। क्यामेरा चाहिँ निकाल्न गइरहेको छु। अब क्यामेरा निकालेर सब ब्याट्रीहरू राखिसकेपछि हाम्रो टक्क अब अन्य कामहरू पनि हाम्रो सकिन्छ। र एकचोटि सामानहरू निकालिसकेपछि सम्पूर्ण ब्यागहरूलाई प्याक गरेर एकदम सुरक्षितसँग राख्नुपर्ने हुन्छ, किनभने यो सम्पत्ति हो, कमाइ खाने भाँडो, त्यसैले।
रेकर्डको लागि सम्पूर्ण तयारी गर्छौँ। अब यहाँ सबैभन्दा पहिला हामीले सेटिङहरू मिलाउनु पर्ने हुन्छ। क्यामेराको केही सेटिङहरू मिलाइसकेपछि नर्मल्ली खिच्नको लागि रेडी हुन्छ। अब यहाँ चाहिँ मेरो ब्याट्री थोरै एडजस्ट भएको छैन, त्यसैले थोरै मिलाउन गइरहेको छु। अब क्यामेरा अन गरेँ। क्यामेरा यो ब्याट्रीले चाहिँ थोरै काम नगरेको हुनाले मैले यसलाई मिलाउन गइरहेको छु। ठिक छ, यसमा चार्ज रहेनछ, मैले अर्को ब्याट्री हालेर चलाउने कोसिस गरिरहेको छु। अब सेटिङहरू थोरै मिलाउन गइरहेको छु। यो सेटिङहरू मिलाइसकेपछि हामीले आजको काम सुरु गरिहाल्ने हो। सबैभन्दा पहिला हामीले गेटतिर सुरु गर्छौँ र गेटहरूको सम्पूर्ण रिलहरू खिचिसकेपछि बल्ल अन्य खिच्ने कुरो हुन्छ। घरको सम्पूर्ण सिनहरू लिन गइरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ घरलाई सट्ट खिचेर यहाँ देख्न सक्नुहुन्छ घरको सम्पूर्ण खिचिसक्यो। अब गाडीतिरको खिच्न गइरहेको छु। यो गाडीको पनि थोरै सिन चाहिने हुनाले नर्मल नर्मल गाडीहरूको खिचेर बल्ल घरभित्रको अन्य खिच्नेछौँ। घरको खिचाइमा चाहिँ दिनभरि नै बिजी नै भइन्छ, बहुत नै बिजी भइन्छ, किनभने घरको परिवारहरू दुलहा दुलहीहरूको सिँगारदेखि लिएर यज्ञको मण्डप दुनियाँदारी जम्मै खिच्नुपर्ने हुन्छ। किनभने अब एकचोटि हुने बिहा सबै खिचिदिनै पर्छ, किनभने आफ्नो काममा आइसकेपछि कामलाई माया गर्नै पर्यो। अब यस्तै गरी यो खिच्ने चाहिँ त्यति साह्रो दुःख त हुन्न, तर पनि काम त गर्नु पर्यो। अब घरभित्र जाऊँ, घरभित्र गएर सम्पूर्ण सिनहरू मजाले क्लिक गरौँ। सिँढीहरू उकालो रहेछ, यो सिँढीको पनि सम्पूर्ण भाग चितल्दै हामी घरतिर लाग्दैछौँ। यहाँ हेर्दैछु मैले दुलहा कता के गरिरहन्। दुलहा चाहिँ यहाँ अहिले केही नर्मल केही पनि तयार रहेनछ। अब त्यसपछि हामी सबैभन्दा माथि टपमा बस्ने व्यवस्थाहरू, खाने जन्तीहरू खुवाउने व्यवस्था रहेछ, त्यहीँ यसो हेर्छौँ र यहाँको पनि थोरै सिन क्लिक गरिहाल्छौँ। इन्ट्री सिन भन्छ यसलाई। सुरुमा इन्ट्री भइसकेको सिन हेरौँ। घरको वरिपरिको सम्पूर्ण सिन खिचिसकेपछि हामीले बल्ल अन्य खिच्नेछौँ। अब हामीले यहाँ घरको सम्पूर्ण सिन, माथि छतबाट देखिने सिन पनि हल्का ल्याइदियौँ। यो त्यति आवश्यक त हुन्न, तर पनि लिएको राम्रो हुन्छ भिडियोमा। अब यहाँ देख्नुहुन्छ ड्रोन सट जस्तो हान्न खोजेको थिएँ मैले, तर अलि नमिलेकाले यहाँ छोडेँ। अब चाहिँ हामी दुलाको सिँगार पटारतिर लाग्ने हो यति भएपछि। अब हामीले यहाँ चाहिँ सानो नास्ता जस्तो गर्न लाग्यो, किनभने 11-12 बजिसकेको थियो। थोरै नास्ता गरौँ भनेर नास्ता गर्न लाग्यो। छोटो नास्ता गरिसकेपछि दुलहाको सिँगार पटारको चट्ट सिनहरू थोरै क्लिक गर्दैछौँ। अब यहाँ दुलहालाई स्याहार्ने काम भइरहेको छ। थोरै दुलहालाई चट्ट सँगारेर हामी चाहिँ अन्य काममा लाग्छौँ। दुलहा सिँगार पटार भइसकेपछि दुलहाको घरबाट चाहिँ निस्किसकियो। करिब 1:30 बजीतिर हामी निस्कियो। अब दुलहाको घर भइसकेपछि दुलहीको घरतिर जान्छौँ। अब दुलहीको बाटोको सिन लिनुपर्ने हुनाले म गाडीको अगाडि बसेको छु। थोरै बाटो चाहिँ बाइकमा बसेर क्लिक गरेको थिएँ। अब बाइकबाट गाडीमा चढेको छु। गाडीमा क्लिक त्यति राम्रो आउँदैन किनभने यो हल्लिन्छ, तर पनि लिनुपर्ने हुन्छ। अब हामी लगभग लगभग दुलहाको घरबाट हामी दुलहीको घरतिर लगभग लगभग पुग्न लागेका छौँ। तर बाटोमा थोरै अब बाटो अलमल भएकोले यसो हेर्दैछौँ। अब चाहिँ हामी दुलहीको घरको भन्दा पनि पार्टी प्यालेसमा रहेछ, पार्टी प्यालेसमा पुग्न लागेको छौँ। अब हामी पार्टी प्यालेसमा पुगिसकेका छौँ र पार्किङमा गाडी राख्ने क्रममा थोरै सिन लिन खोजिरहेको छु मैले। यहाँ देख्न सक्नुहुन्छ पार्किङमा पुग्यो। अब पार्किङको सम्पूर्ण सिनहरू यस्तो किसिमको छ। यो चाहिँ हाम्रो अलिक गाउँ क्षेत्रमा रहेको पार्टी प्यालेस रहेछ। ठुलो रहेछ एरिया चाहिँ। मत्स्य पालनको लागि पोखरी पनि रहेछ। एकदम बवालै बनाएको छ। जन्ती चाहिँ हाम्रो टन्नै आएको छ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ जन्तीहरूको हुल। अब हामी भित्र एन्ट्री गरिसक्यौँ। अब दुलहाको सम्पूर्ण काम भइसकेपछि पूजा सबै भइसकेको छ। अब यता पार्किङतिर हल्का यस्तो यस्तो किसिमको रहेछ। अब यहाँ दुलहा दुलहीले अब जलसल खाने कार्यक्रम भइरहेको छ। अब जल खाँदैछन्। अब जल खाइसकेपछि कन्यादान हुन्छ। कन्यादान भइसकेपछि फेरि जग्गेको थोरै काम हुन्छ र कपडा चेन्ज गरेर सिन्दुर हालेर जाने हो। तर चाहिँ आज चाहिँ बिहा धेरै नै ढिलो होला जस्तो छ। अब यहाँ जल खाने कार्यक्रम लगभग लगभग सकिसकेको छ। अब यो गुरुबालाई फर्काएर मैले यहाँ कन्यादानको फुल चढाउन सकेको छ। अब यो अडे उसमा सट्ट उम्काएर जग्गेतिर लाने हो। यहाँ चाहिँ पार्टी प्यालेसको लाइट एकदमै कम रहेछ। त्यो लाइटको कमीको कारणले गर्दा हामीले दिनभरि नै लाइट बाल्नु पर्यो। अब यो थोरै पार्टीको सिनहरू छन्। अब यहाँ चाहिँ पार्टी सुरु भइरहेको छ। अगाडि स्टेज छ। अब दुलहा दुलहीलाई खाना खुवाउने हो। अब हामीले पनि खानुपर्ने हुन्छ किनभने धेरै अब ढिला भइसकेको छ। दुलहा दुलहीलाई खुवाउने क्रममा यो खुवाउने खेलाउने कुरा भइरहेको छ। अब 5:15 भइसकेको छ। अब बिहानको खाना त्यहीँ नास्ता हो। त्यसपछि अब यति बेला आइटम यति बेला फेरि सबै सकिसकेर चाहिँ हामी फेरि लास्टमा पऱ्यौँ। थोरै नास्ता पनि गरिहालौँ भनेर नास्ता गर्न थाल्यो। 5:15 भइसकेको छ। अब दुलहा अझै काम धेरै छ, सिन्दुर हाल्ने कामदेखि लिएर धेरै काम छ। त्यो काम भ्याएपछि बल्ल दुलहा अनुहाउने कार्यक्रम हुन्छ। अब यहाँ धेरै काम छ। अब यहाँ त लगभग लगभग 9:30 हुन्छ जस्तो छ। अब लगभग लगभग रात परिसकेको छ, रात परिसक्यो। रातिको सिन चाहिँ यस्तो देखिने रहेछ त्यो पोखरीको साइडहरूमा। एउटा फोटो पनि हान्न मन लाग्यो, हानिहालेँ चट्ट पारेर। अब यहाँ पार्टी सुरु भयो। अब पार्टीमा नाचगान त भइहाल्छ। सामने नाचगान पनि भइरहेको छ मस्तसँग। दुलाको थोरै थोरै पोज लिगौँ भनेर यहीँ मौका पारेर लियो। दुलहीले कपडा चेन्ज गरेर पनि आइसक्यो। अब चाहिँ दुलही घर लिएर जाने कार्यक्रम भयो। ओ my God, दसौँमा बल्ल पार्टी प्यालेसदेखि निस्कियो। दुलाको घर गएर त्यहाँ थोरै कार्यक्रम गरेर दुलालाई रुममा छिराएर कतिखेर थाहा छैन। जान्छ जाने। यहाँ माथि यस्तै छ, लाइट चलिरहेको, जिन्दगी चलाउँदै जाने हो, कति चल्छ थाहा छैन। अनि दुलालाई रुममा छोडेर हामी चाहिँ आफ्नो रुमतिर आउनु, यो रुमतिर आउने क्रममा बाटो चाहिँ सुनसान छ, राति भइसकेको छ, करिब 12, 12:30 भइसकेको छ। घर आउँदाखेरि यस्तै छ।